साथीहरू नमस्कार। आज हाम्रो टपिक रहेको छ list of information we got from detail building drawing। अब हाम्रो भ्यालुएसन रिपोर्टको लागि हैन, अब यो बिल्डिङको डिटेलहरू लेख्दाखेरि के के डिटेल लेख्छौँ त? अब बिल्डिङ कुन प्लटमा बनेको हो त्यो हामी कहाँ हेर्न सक्छौँ? यो नक्सामा हैन, यहाँ लेखेको हुन्छ। जस्तै हेरौँ, यहाँ प्लट नम्बर, प्लट एरिया सबै लेखेको, जस्तै ओनरको नाम हैन, उसको कन्ट्याक्ट नम्बर, सिग्नेचर हैन, कुन बिल्डिङको पर्पस के हो, रेसिडेन्सियल कमर्सियल के को लागि हो, स्कुल कलेज के को बिल्डिङ हो हैन, अनि यो कुन लोकेसनमा बनेको छ, कुन ठाउँमा बनेको छ, plot number, area as per Lal Purja, area as per field हैन, ग्राउन्ड कभरेज हैन, कहिले बनेको हो हैन, ड्रन बाई, चेक बाई हैन, ड्रोइङको स्केल के हो, प्लिन्थ एरिया कति छ, टोटल बिल्डिङ एरिया कति छ, यो यहाँ यो बक्समा लेखेको हुन्छ हैन। यस्तै ओपनिङ सेड्युलमा कतिवटा डोर, कुन फ्लोरमा कतिवटा डोर, कतिवटा विन्डो कुन साइजको लागेको छ, तिनीहरू लेखेको हुन्छ हैन। यस्तै फायर स्ट्यान्डर्डहरूको लागि पनि एउटा टेबल यहाँ बनाएको छ हैन। अब यो सरसर्ती ग्राउन्ड फ्लोरलाई हेर्दाखेरि ग्राउन्ड फ्लोर कति स्क्वायर फिटको छ, प्लिन्थ एरिया त 896 स्क्वायर फिटको प्रपोज बिल्डिङ हैन। अब यसमा डाइमेन्सनहरू हामी हेर्न सक्छौँ, पिलरको साइजहरू हेर्न सक्छौँ हैन। यस्तै यो फर्स्ट फ्लोर हेऱ्यौँ भने 896कै छ फर्स्ट फ्लोर पनि हैन। अनि यस्तै यो रुफ फ्लोर पनि, टप फ्लोर हेरौँ हैन, टप फ्लोरमा एउटा हल बनाएको छ, एउटा टोयलेट बाथरुम, सिँढी हैन। यस्तै यसको सेक्सन काटेर हेर्दाखेरि के छ त, यो स्ल्याबहरू पिलरहरू भएको ठाउँमा, यो सिँढी भएको ठाउँमा सेक्सन काटेको छ हैन। बिल्डिङको हाइट यहाँबाट हामी 10 फिट इच छ हैन, स्टोरीको हाइट त्यो तिनीहरू हामी हेर्न सक्छौँ हैन। फाउन्डेसनको साइजहरू 5 feet by 5 feet, location, elevation हैन, यसको साइट प्लान हेर्न सक्छौँ हैन। यस्तै यो भयो तपाईँको सेप्टिक ट्याङ्कको प्लान र सेक्सन हैन। अनि अर्को अब यो भयो बिमको हैन, बिम लेआउटमा के छ त, एउटा टपमा 16वटा र एक्स्ट्रा एउटा दुईवटा 16 डायमिटरको, एउटा एक्स्ट्रा 16 डायमिटरको, अनि बटममा दुईवटा 16 एमएम डायमिटरको र एउटा थ्रु बार 12 एमएम डायमिटरको राखेको छ। तिनीहरू रडहरूको डिटेल हामी यहाँ हेर्न सक्छौँ हैन। यहाँ कतिवटा रड युज गरेको छ बिममा भनेर हैन, अनि कति साइजको युज गरेको छ त्यो सबै यहाँबाट यो डिटेल हेर्न सक्छौँ हैन। त्यस्तै यो हो कलम लेआउट प्लान भयो हैन, अनि स्ल्याब रिइन्फोर्समेन्टको प्लानहरू भयो हैन, कतिवटा डन्डीहरू कसरी डिस्ट्रिब्युट गरेको छ स्ल्याबमा त्यो हामी यहाँ लेखेको छ, त्यो हेर्न सक्छौँ हैन स्ट्रक्चरल ड्रोइङबाट हैन। अनि त्यस पछाडि अब यो कलमको हेरौँ हैन, 12 बाई 12 कलम छ, चारवटा 16को र चारवटा 12 एमएमको रड युज गरेको छ, 7 एमएमको स्टिरप छ जुन 4 इन्ची सेन्टर टु सेन्टरमा स्टिरपहरू राखिएको छ हैन। त्यो सबै डिटेल हामी डिटेल ड्रोइङबाट हेर्न सक्छौँ हैन। यस्तै यो ट्रेन्च प्लान हो, कतिको ट्रेन्च खन्ने त 5 फिट बाई 5 फिटको ट्रेन्च खन्ने भनेर यो हैन। यो एउटा पुरै पिलरको डिटेल छ हैन, पिलरमा यो कलममा कतिवटा रड कति एमएमको लागेको छ त्यो फेरि हामी यहाँबाट पनि हेर्न सक्छौँ हैन। यस्तै बिमहरूको जोइन्टहरू कसरी जोडिएको छ तिनीहरू सबै स्ट्रक्चरल ड्रोइङ यहाँ दिएको छ, यो हेर्न सक्छौँ हैन। अब यहाँ भर्ने भनेको अब यो त कस्तो खाले बिल्डिङ हो त, आरसिसी बिल्डिङ हो। दुई टाइपको बिल्डिङ हुन्छ, एउटा आरसिसी बिल्डिङ र एउटा load bearing, RCC frame structure र लोड बियरिङ। अब त्यही कुरा हामी यो रिपोर्टमा यहाँ भर्छौँ। बिल्डिङ अन प्लट नम्बर, कुन प्लटमा बन्यो त हैन, लोकेसन हेटौडा कतिमा यसको के लोकेसन छ भनेर हैन। त्यस्तै जेनरल इन्ट्रोडक्सनमा इयर अफ कम्प्लेसन, यो बिल्डिङ कुन सालमा बन्यो त त्यो इयर अफ कम्प्लेसन हैन, यहाँ बनेको मिति लेखेको हुन्छ हैन। र निर्माण सम्पन्नको प्रमाणपत्र एउटा हुन्छ, त्यो निर्माण सम्पन्नको प्रमाणपत्रमा त्यसको इयर अफ कम्प्लेसन पनि लेखेको हुन्छ हैन। Anticipated future life of building 50 years भनेर राख्छौँ। अब यो टाइप अफ स्ट्रक्चर के भयो त, आरसिसी फ्रेम स्ट्रक्चर भयो, अर्को लोड बियरिङ हुन्छ हैन। त्यस्तै अब युज के को लागि त हामी यहाँ लेखेको पनि छ हैन, के को लागि त, अब के को लागि युज भएको छ भने त्यो साइटमा गएर पनि हामी हेर्छौँ हैन। अब अहिले यो रेसिडेन्सियल पर्पसको लागि युज भइरहेछ बिल्डिङ। डिजाइन कस्तो छ त, पुरानो खाले डिजाइन छ कि मोडर्न छ, अब यहाँ मोडर्न लेख्यौँ हैन। अब करेन्ट स्ट्याटस अफ बिल्डिङ के छ, अब बनिरहेको छ कि अन्डर कन्स्ट्रक्सन छ कि बनिसकेको निर्माण सम्पन्न भएको छ कि त्यो लेख्ने यहाँ हैन। डिजाइन एन्ड ड्रोइङ अप्रुभड छ, बन्न बाँकी छ भने त्यही मैले लेखिदिएँ हैन। कम्प्लिटेड नम्बर अफ फ्लोर, अब कतिवटा फ्लोर बनेको छ, अब तीनवटा फ्लोरको यो नक्सा छ नि, त्यसमा कतिवटा बन्यो, तिनटै बनिसक्यो कि दुईटा बन्यो कि एउटा बन्यो कि भर्खर सुरु भएको के छ, त्यो यहाँ स्ट्याटस लेख्ने। त्यस्तै यो हाइट अफ इच फ्लोर मैले सेक्सनमा जुन देखाएँ यहाँ के छ त, हाइट भनेको 10 फिट छ हैन, 10 फिट छ, त्यो लेख्यौँ हैन। टोटल एप्रुभ एरिया कहाँबाट हेर्ने त, यो बिल्डिङमा हामी हेऱ्यौँ भने यहाँ लेखिदिएको छ टोटल बिल्डिङ एरिया यति यति एप्रुभ गरेको छ हैन। टोटल कम्प्लिटेड फ्लोर एरिया अब जस्तै एक तला मात्रै भएको छ भने त 896 मात्रै होला हैन, दुई तला भएको भने यो प्लस यो होला हैन, त्यो लेख्ने। अब इन्स्टलेसन डिटेलहरू हामी भर्दाखेरि इलेक्ट्रिसिटी सप्लाई त्यहाँ छ कि छैन, छ भने वायरिङ कस्तो टाइपको छ हैन, त्यस्तै त्यहाँको बल्बहरू कस्तो खाले छ, इलेक्ट्रिकल फिटिङहरू, त्यस्तै सेनिटरी एन्ड वाटर सप्लाई त्यहाँ छ कि छैन, छ भने हट एन्ड कोल्ड वाटर गिजरको व्यवस्था छ कि छैन हैन, सेनिटरी फिटिङमा कमोड बेसिन यिनीहरू राखेको छ कि छैन, सेवेज डिस्पोजल छ कि छैन हैन, त्यस्तै पब्लिक सेवरमा कनेक्टेड छ कि छैन, सेप्टिक ट्याङ्क त्यहाँ छ कि छैन, अब जस्तै यहाँ सेप्टिक ट्याङ्कको डिटेल हामी बनाएको छौँ हैन। त्यस्तै अदर डिटेलहरूमा के हुन्छ त, झ्याल ढोका केले बनेको छ त हैन, त्यो पनि हामी हेर्छौँ। झ्याल ढोका अब काठको छ कि अल्मुनियमको छ कि पिभिसीको छ कि के को छ। अब यहाँ हाम्रो केसमा वुडेन फ्रेम छ, काठको फ्रेम छ र विन्डोको पनि वुडेन फ्रेम छ हैन। त्यस्तै प्यानलहरू के छ त, काठकै प्यानल छ हैन, सिसाको पनि ग्लेज्ड हुन सक्छ हैन। त्यो यसमा यो केसमा यो बिल्डिङमा चाहिँ काठकै प्यानलहरू छ हैन। डोरमा भेन्टिलेटर छ कि छैन, छैन। विन्डोमा भेन्टिलेटरहरू छ कि छैन, छ हैन। अब फिनिसिङ भएको छ कि छैन हैन, तिनीहरू हैन, प्लास्टर पेन्टहरू यिनीहरूको कुरा आउँछ हैन। अब स्टेयर केसको डिटेल, स्टेयर केसको डिटेलमा अब जस्तै हामी यहाँबाट हेर्दाखेरि यो स्टेयर केस हो हैन। अब टाइप कस्तो टाइपको हो त, यो डग लेग स्टेयर छ, त्यही भएर मैले डग लेग लेखेँ हैन। अब राइजर कति हाइटको छ त, त्यो हाइट हामी यहाँबाट थाहा पाउँछौँ, यहीँ लेखिदिएको हुन्छ हैन। राइजरको हाइटहरू यहाँ स्टेयर केसको डिटेलमा अब यहाँ जुन राइजरको हाइट छ त्यो लेख्ने हैन। अब राइजरको हाइट यहाँ लेख्ने। त्यस्तै ट्रेडको विड्थ कति छ त्यो लेख्ने, बालुस्टर युज गरेको छ कि छैन, ह्यान्डल छ कि छैन, फिनिसिङ कस्तो छ, अब प्लास्टर गरेको छ कि छैन, पेन्ट गरेको छ कि छैन हैन, रोड पेभमेन्टहरू के छ अगाडिको, कम्पाउन्ड वाल त्यो बिल्डिङको छ कि छैन, बिल्डिङको ओनरको नाम के हो हैन, यिनीहरू कुराहरू हामी भर्ने हुन्छौँ यो नक्सा हेरेर हैन। त्यस्तै अब के गर्ने त, यो फिल्डमा जाँदाखेरि यो बिल्डिङको लम्बाइ चौडाइ ढोकाहरूको साइजहरू हामी नापेर ल्याउँछौँ फिल्डबाट पनि। यो फिल्डबाट नापेको डिटेल हो हैन। अब फिल्डमा नाप्दा हामी के पायौँ, नक्सामा के छ हैन। अब यो त्यस पछाडि हैन कति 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 प्लिन्थ एरिया छ त्यसलाई प्लिन्थ एरिया रेटले हामी मल्टिप्लाई गरेर बिल्डिङको भ्यालुएसन गर्ने हुन्छौँ, पैसा निकाल्ने हुन्छौँ। अब प्लिन्थ रेट त्यहाँ चलन चल्ती के छ, पर स्क्वायर फिट कति खर्च लाग्ने हुन्छ त्यो हिसाबले हामी अनुमान गरेर राख्ने हुन्छौँ। र प्लिन्थ एरिया यही बिल्डिङको यो कति एप्रुभ भयो, कति निर्माण सम्पन्न सर्टिफिकेटमा भएर आयो त्यो हामी लिने हुन्छौँ। यो टोटल खर्चमा के हुन्छ, अरू 5% सेनिटेसनको लागि र 5% इलेक्ट्रिसिटीको लागि जोड्छौँ हैन। अब बिल्डिङ यदि पुरानो छ भने प्रत्येक इयर 2% को दरले डिप्रेसिएसन पनि गर्ने हुन्छ र यो सबै जोडेर डिप्रेसिएसन घटाएर जुन रेट आउँछ त्यही fair market value of building हुन्छ हैन। अब त्यसमा डिस्ट्रेस फ्याक्टर भनेको हामी अब ब्याङ्कको नियम अनुसारले कति पर्सेन्ट डिस्ट्रेस राख्ने त त्यति डिस्ट्रेस गरेर बाँकी भ्यालु जुन आउँछ त्यसलाई डिस्ट्रेस भ्यालु अफ बिल्डिङ भन्ने गरिन्छ। धन्यवाद साथी।